नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म मुना दवाडी। नेकपा माओवादी केन्द्रको पदाधिकारीले पूर्णता पाएको छ। आज केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा 21 सदस्यीय पदाधिकारीको टुङ्गो लागेको हो। पार्टीको महासचिवमा देव गुरुङलाई चयन गरिएको छ भने उपमहासचिवमा वर्षमान पुन, पम्फा भूषाल, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, शक्ति बस्नेत, मातृका यादव र हरिबोल गजुरेल चयन भएका छन्। नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधिसहित अन्तर्राष्ट्रिय समुदायले नेपालको शान्ति प्रक्रियाको मौलिक नेपाली मोडल सफल होस् भन्दै शुभेच्छा प्रकट गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आज उहाँकै निवास खुमलटारमा शिष्टाचार भेटवार्ता गर्दै अन्तर्राष्ट्रिय समुदायले शान्ति प्रक्रियाको सफलताको कामना गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विधेयक जस्ताको त्यस्तै पारित हुने बताउनु भएको छ। सुनसरीको बाराहा क्षेत्र नगरपालिका वार्ड नम्बर 10 मा नेपाल टेलिकमको फाइबर नेट सेवाको शुभारम्भ गर्दै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले संसदले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको विधेयक फिर्ता आए पनि पुनः पठाउने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस प्रदेश सभा क्षेत्रीय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रदेश सरकार सञ्चालनको प्रक्रियामा सफल हुन नसकेको दावी गर्नुभयो। महामन्त्री थापाले प्रदेश सरकार सञ्चालन गर्ने प्रक्रियामा 5 वर्षसम्म सङ्घीय सरकार र प्रदेश सरकार स्वयं पनि चुकेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी सदस्य लिँदा लिएको प्रतिबद्धतालाई नभुल्न आग्रह गर्नुभएको छ। नेकपा यस निकट उपत्यका युवा विशेष जिल्ला कमिटिद्वारा आयोजित कार्यक्रममा उहाँले यस्तो आग्रह गर्नुभएको हो। पार्टीमा आबद्ध हुने क्रममा क्रान्तिकारी बन्ने, देश र जनताप्रतिको दायित्व कहिले नबिर्सने, मार्क्सवादको प्रचार गर्ने जस्ता प्रतिबद्धता बिर्सन नहुने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले इन्धनको मूल्यवृद्धि नियन्त्रणमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। महँगीको मारमा परेका जनतालाई राहत दिन सरकारले चाहेमा मूल्यवृद्धि नियन्त्रण गर्न सक्ने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 मा आयोजित सामुदायिक सभा हल उद्घाटन कार्यक्रममा बोल्दै नेता सिंहले स्वचालित मूल्य प्रणाली लागू गरेर इन्धनको मूल्य समायोजन गर्नुपर्ने बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विगतका गल्ती त्रुटि नदोहोर्याउने भन्दै भ्रष्टाचारी दण्डित भएको हेर्न चाहना राख्ने जनताले आगामी निर्वाचनमा राप्रपा नेपाललाई रोज्न आग्रह गर्नुभएको छ। ललितपुरको जाउलाखेलमा पार्टीद्वारा आयोजित कार्यक्रममा थापाले बेरोजगारी, महँगी, धर्म परिवर्तन, कुशासनको अन्त्य गर्न र जनताले अनुभूति गर्ने परिवर्तनको निम्ति विकल्पमा जानुपर्ने बताउनुभयो। वैकल्पिक शक्ति राप्रपा नेपाल मात्रै भएको दावी गर्दै थापाले वैदेशिक हस्तक्षेपको अन्त्य गर्नको निम्ति राष्ट्रवादी शक्ति राप्रपा नेपाल बलियो हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय भूमि आयोगले भूमिहीनका लागि आवेदन खुल्ला गरेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापनका लागि आवेदन खुल्ला गरिएको हो। राष्ट्रिय भूमि आयोगले 35 दिने सूचना प्रकाशन गर्दै आफ्नो वाडामा तोकिएको ढाँचामा निवेदन दिन आग्रह गरेको छ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले आगामी निर्वाचनमा सिद्धान्त र विचार मिल्नेसँग मात्रै गठबन्धन हुने बताउनु भएको छ। प्रेस चौतारी नेपाल चितवन शाखाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले जित्ने स्वार्थका लागि मात्रै एमाले गठबन्धन नगर्ने बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4337 जनाको स्वाब परीक्षण गर्दा PCR विधिबाट 180 तथा एन्टिजेन विधिबाट 119 जनामा गरी 279 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाबाट 2 जनाको मृत्यु भएको छ। यसैगरी कोरोना सक्रिय संक्रमितको संख्या 4625 पुगेको छ। ट्विट गरेको आरोपमा साउदी अरबको एक अदालतले एकजना विद्यावारिधिका विद्यार्थीलाई 34 वर्ष जेल सजाय सुनाएको छ। बेलायतको लिड्स विश्वविद्यालयमा विद्यावारिधिको अनुसन्धानमा जुटेकी सलमा अल सेहाबलाई अफवाह फैलाउने र असन्तुष्टहरूलाई रिट्विट गरेको आरोपमा 34 वर्षको जेल सजाय सुनाएको हो। साउदी अदालतको यो निर्णयबाट विश्व समुदाय स्तब्ध भएको छ भने त्यसको विश्वव्यापी रूपमा निन्दा भएको छ। घरेलु टोली वेस्ट इन्डिजलाई दोस्रो एकदिवसीय क्रिकेटमा 50 रनले पराजित गर्दै न्युजिल्यान्डले श्रृङ्खला 1-1 को बराबरीमा ल्याएको छ।
213 रनको लक्ष्य पछाएको वेस्ट इन्डिज 35.3 ओभरमा सबै विकेट गुमाउँदा मात्र 161 रनमा समेटियो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।